होइन, यो कन्फ्युज मतलब कुनै कुनैमा चाहिँ त्यो तेर्सै गर्नुपर्छ, कुनैमा चाहिँ त्यो तल लेख्नुपर्छ, त्यो कस्तोमा चाहिँ डाइरेक्ट?
हो, गरिदिन्छु गरिदिन्छु
त्यो क्वेसन जसरी आउँछ त्यसरी गर्ने। क्वेसनमा तिम्रो भर्टिकलमा आउँछ भर्टिकलै गरेर राख्नु पऱ्यो टेबल, के अरे यता होरिजेन्टल आउँछ भने होरिजेन्टलै गरेर राख्ने। क्वेसन नै त्यस्तो हुन्छ कि, बुझ्यौ तिमीले?
कुन त्यही क्वेसन फेरि त्यस्तो हुन्छ।
क्वेसन थाहा हो, त्यो त क्वेसन जस्तो आउँछ त्यस्तो गर्ने नि त, जस्तो मादल बज्छ त्यस्तै के गर्ने हो, डान्स गर्ने हो, होइन त?
म चाहिँ त्योमा चाहिँ कन्फ्युज हो, अरू खासै कन्फ्युज छैन म।
ल त्यसमा कन्फ्युज हुने केही होइन नानी, क्वेसन जसरी आउँछ त्यसरी गर्ने हो है।
सर।
तिमीले क्वेसन लेफ्टबाट राइट आउँछ भने राइटतिर गएर टोटल गर्नु पर्यो। क्वेसन अप टु डाउन आउँछ भने के गर्नु पर्यो, डाउनतिर गएर के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। बुझ्यौ?
त्यो लिस्ट स्क्वायरहरू त आयो, सबै आयो मलाई।
टाइम सिरिजहरू आयो, भेरी गुड।
आउँछ तिनीहरू।
ल अरू के छ, कुनै छ गरिदिनु मैले प्रब्लम भन, च्याप्टर पढाइ हुँदैन अब, भोलि बिहान तिमीहरूको इक्जाम छ। सबैजनालाई शुभकामना, अग्रिम शुभकामना। बिहान इक्जाम हुन्छ,
सर, रेगुलर कोर्सको त 1 बजे होइन सर?
सर।
रेगुलर कोर्सको बिहानै इक्जाम हुन्छ, तिमीहरू बिहानै दौडिहाल्छौ। पार्सियल पेपरको दिउँसो इक्जाम हुन्छ, बिहान 6 बजीदेखि म पढाइदिन्छु, पार्सियलले जोइन गर्ने है क्लास।
हजुर। हजुर, सुन्नु न सर।
अनि यो
हजुर सर।
सर।
सिमनको अनि तिमीहरू सबैले इक्जाम दिएर आइसकेपछि क्वेसन ग्रुपमा हाल्ने नानीहरू, स्क्यानरले स्क्यान गरेर ग्रुपमा हाल्ने, त्यसको सोल्युसन बनाएर म तिमीहरूको ग्रुपमा हालिदिन्छु पछि है, बुझ्यौ?
हजुर।
त्यही सिजनलवाला फेरि क्वार्टर 1 2 3 भएको कुनैमा त्यो पर आउँछ, कुनैमा तल आउँछ।
ओके ओके।
भर्खर त्यही भने मैले अहिले नेपालीमा बुझ्नु नै क्या हो अन्जुजी?
बुझ्नु त बुझ्यो कि सेम क्वेसन चाहिँ।
भने त लेफ्टदेखि क्वेसन लेफ्टदेखि राइटतिर गएको छ भने कता गर्नु पर्यो, राइटतिर टोटल गर्नु पर्यो। क्वेसन टप टु बटम छ भने के गर्नु पर्यो, बटमतिर गएर टोटल गर्नु पर्यो।
एकैछिन उहाँलाई सर अलिकति म सजिलो तालले सम्झाउन सकिन्छ कि?
ल एकदम भनिदेऊ बाबु, भनिदेऊ।
म्याम।
हजुर।
म्याम, हजुरले जतातिरबाट इयरको प्रब्लम दिएछ नि, इयर जतातिर दिएछ त्यसको तल गएर टोटल गर्ने हो।
अँ।
जस्तै यदि माथिबाट इयर दिएछ भने इयरको साइडमा गएर गर्ने, यदि तल माथिदेखि तल गएको छ भने तलतिरबाट इयरको गर्ने टोटल।
अँ। ए ए ए ए, त्यस्तो चाहिँ हो।
सिजनल सिरिज भने के टाइम सिरिजमा हो?
नि।
हजुर हजुर, टाइम सिरिजको।
ल म यहाँ तिमीलाई यो नै देखाएँ।
एकछिन एकछिन एकछिन, ए कृष्णजी फेरि एकचोटि भन्नु त।
जस्तै इयर कतातिर दिएछ, माथिबाट ऊ बायाँबाट दायाँतिर दिएछ भने गएर दाहिनेतिर टोटल गर्ने हो म्याडम, होइन?
अँ।
यदि माथिदेखि तलतिर दिएछ भने टोटल तलतिर गर्ने हो। क्वार्टरली टोटल, क्वार्टरली एभरेज अनि सिजनल एभरेज, त्यो हिसाबले गर्ने हो।
ए अँ अँ अँ, त्यो मात्रै कन्फ्युज भएको थियो क्या मेरो।
हेर्नुहोस्, सरले पनि त्यही देखाइदिइराख्नु भएको छ है।
ए ए ए
ल यहाँ हेर, अब मैले त्यही भने नि तिमीहरूलाई क्वेसन
इयर।
इयर त्यसरी दिएको छ भने चाहिँ यसरी गर्ने हो।
हेर यहाँ एकछिन
बुझेँ बुझेँ।
हजुर।
सुन्दैछौ?
अँ।
ल लेफ्ट टु राइट छ भने हेर यहाँ क्वेसनमा के छ, 89 के अरे 88 89 छ भने लेफ्ट टु राइट गएको छ कि छैन अहिले? अब यो क्वेसन लेफ्ट टु राइट गएको छ भने तिमीहरूले कता गर्नु पऱ्यो, टोटल राइटतिर गर्नु पऱ्यो।
अँ, बुझेँ।
यो क्वेसन टप टु बटम आउँछ है, टप टु बटम भनेको हेर त माथिदेखि तलसम्म आएन
हजुर हजुर। अँ। हजुर।
हो। तिमीहरूले इङ्ग्लिस नबुझे हो, त्यही कुरा क्वेसनले नेपालीमा भने नेपालीमा बुझ्यो तिमीहरूले। भनेपछि टप टु बटम दियो भने चाहिँ के गर्नु पऱ्यो त, तल बटमतिर जानु पऱ्यो, डाउनतिर गएर टोटल गर्नु पऱ्यो, त्यही त हो, अरू के छ त?
ए अँ, बुझेँ।
क्वेसन जसरी दिन्छ त्यसरी गर्ने हो कि है।
हजुर।
त्यो चाहिँ मैले गरिदिनुपर्छ भने भन नानीहरू कुनै
सर।
पर्दैन पर्दैन, त्यो म बुझेँ।
सर, मैले एउटा सोधौँ कि?
भन ल, तिम्रो राख
सर, जस्तो हामीले कोरिलेसनमा होइन, अनि रिग्रेसनमा ऊ एभरेज ऊ एजुम मिन राख्छौँ नि सर, बिचको तलमाथि पऱ्यो भने त्यसको एन्सर फरक हुन्छ, त्यसले गर्दा नम्बर मार्क्स।
कोरिलेसन भन। हुँदैन हुँदैन, त्यो मिन भनेको तिमीले जस्तै 6वटा नम्बर दियो होइन,
हजुर।
तिमीले भनेको 6वटा डाटा दियो अनि 6वटा डाटामा जस्तै 3 पनि लिन सकिन्छ, 4 पनि लिन सकिन्छ मिड भ्यालु भन्न खोजे होइन?
हजुर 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 सर।
हो, 3 पनि जस्तै यहाँनिर कतिवटा छ हेर त, 2 4 5वटा छ भने मिड भ्यालु 25 हुने भयो।
त्यो त हुने नै भयो सर, होइन?
यहाँनिर 2 4 5 छ भने यहाँ एकछिन एकछिन पहिला मेरो कुरा सुन न, मिड भ्यालु 2 हुने भयो, 5वटा छ भने बिचको लिन पाइयो।
एकदम एकदम।
तर क्वेसनमा 6वटा छ भने के गर्न पाइयो त भन्दाखेरि जस्तै हेर है, यहाँनिर पनि कतिवटा छ, 5वटा छ, यहाँनिर कतिवटा छ, यहाँ पनि 5वटा छ ल। यसमा त मिड भ्यालु मिडै लिइहाल्छौ तिमीहरूले। यहाँ 4वटा छ ल हेर, अब यो 4वटा भएकोमा तिमीले भन्न खोजेको हो यो 750 लिए पनि हुने, 1250 लिँदा केही फरक पर्छ, 1250को ठाउँमा 750 लिँदा केही फरक पर्छ भने सोधे होइन त?
हजुर। हो, एकदम एकदम एक्ज्याक्टली यही क्वेसन हो सर।
केही फरक पर्दैन बाबु, 750 लिँदा पनि आउने नै त्यही हो भ्यालु, लास्टमा त्यो जसरी पनि त्यही हुन्छ क्या। जस्तै 750 लियो भने कति हुन्छ त यहाँ हेर त, यो गऱ्यो भने 750 लिँदाखेरि कति हुन्छ, यो -1 हुन्छ हो, यो कति हुन्छ 0 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ।
हो, जिरो।
यहाँको भ्यालुहरू फरक हुन्छ तर फाइनल एन्सर चाहिँ फरक आउँदैन कि, यो टेबल त चेन्ज भइहाल्छ नि,
मैले फाइनल पनि फरक देखियो कि सर?
फाइनल फरक आउँदैन। यो टोटल भ्यालु चाहिँ यो भ्यालुहरू चेन्ज हुन्छ, तिम्रो एफको भ्यालु, यो एफयुबीको भ्यालुहरू चेन्ज हुन्छ होइन, तर यो टोटल भ्यालु फाइनल भ्यालु चाहिँ जुन तिम्रो लास्टमा एन्सर आउनुपर्ने हो, यो एन्सरहरू चाहिँ चेन्ज हुँदैन कि, एन्सरहरू सेम नै हुन्छ, त्यो जुनले पनि केही फरक पर्दैन।
हजुर।
त्यो त मिड कुन हो बिचको कुन हो भन्ने थाहा छैन नि त, यहाँ बिचमा छ त कुनै यो एक्ज्याक्ट भ्यालु छ त बिचमा
छैन सर।
होइन, छैन भने त तिमीले 2 पनि लिन पाइयो, 3 पनि लिन पाइयो नि त यहाँ त, त्यो केही फरक पर्दैन।
हजुर, त्यसो भए मेरो क्यालकुलेसन मिस्टेक भयो कि क्या हो?
तिम्रो
दुई तिनचोटि क्यालकुलेसन हेर्दा पनि मिलेन क्या सर।
क्यालकुलेसन कतै रङ भएको होला एकचोटि ल क्यालकुलेसन पुरै त एकचोटि चेक गरेर गर है।
Okay sir. हस्।
ल अनि यसरी लिँदाखेरि तिमीहरूले सकेसम्म यो 2 र 4 लिनु पऱ्यो भने 2 र 3मा एउटा छान्नु पऱ्यो भने जहिले पनि प्रायः जसो 3 नै छान्नु के, बुझ्यौ नि नानीहरू?
हजुर।
कुन छान्ने अरे? 3 नै छान्ने, 2 भन्दा पनि के छान्दा ठिक हुन्छ तिमीहरूले 3 नै छान्दा ठिक हुन्छ, बुझ्यौ? किनकि धेरै माइनसमा
अनि सुन्नु सर, मैले एउटा क्वेसन उसमा भेटाएँ कि सर।
केमा?
उनको साथीले पठाइदिनु भएको थियो र मैले आफ्नो उसको लागि यो लिनियर प्रोग्रामिङको क्वेसन हो सर।
लिनियर प्रोग्रामको मलाई एन्सर पठाइदिएको थिएँ त मैले दिउँसो,
कति नम्बर भनेपछि दुई पठाइदिनु भएको छ। तर यो पोइन्ट तिनवटा छ क्या सर, त्यो यो तिनवटाको तिन ठाउँमा क्रस भएको छ होइन सर? त्यो तिन ठाउँमा तिनटैको पोइन्ट निकाल्नु हो क्या सर?
त्यही त मैले त्यसको एन्सर पठाइदिएको थिएँ ग्रुपमा, तिमीले हेरेनौ किसन?
हजुर।
मैले एन्सर पठाइदिएको थिएँ, त्यसको एन्सर ग्रुपमा हेरेनौ?
ठ्याक्कै त हेरिनँ सर मैले। हो।
ल म यहाँ देखाउँछु स्क्रिनमा, पखाइ यहाँ हेर।
एकदम सर।
यही क्वेसन भने होला तिमीले ग्रुपमा हालेको थिएन क्वेसन, यो 2079 क्वेसन भने होइन?
हजुर हजुर सर। ओके सर, हो।
यो कन्सट्यान्ट 1 गर, कन्सट्यान्ट 1को के अरे के आउँछ त फल्स आउँछ भनेपछि माथितिर जाने भयो, फर्किने भयो होइन? कन्सट्यान्ट 2मा सल्भ गऱ्यो भने यो पनि के आउँछ त फल्स आउँछ भनेपछि कता जाने भयो?
हजुर। फल्स आउँछ।
ओरिजिनभन्दा बियोन्ड जाने भयो, माथि।
माथितिर फर्किने भयो।
अनि के अरे कन्सट्यान्ट 3मा पनि फल्स आउने भयो भने चाहिँ कतातिर जाने भयो? यो माथितिर जाने भयो, माथितिर जान्छ।
यो पनि माथितिर जाने भयो।
अब चित्र कस्तो हुन्छ त भनेर हुन्छ नि, यस्तो हुन्छ है, सबै कतातिर फर्क्यो त माथितिर फर्क्यो भने सबै माथितिर, सबै छाया पार्नु परेन, पुरै कपी नै केर्नु परेन कि थोरै हल्का भाग चाहिँ के गर्ने त छाया पारेर देखाइदिने माथितिर गयो भनेर, सबैको कमन पार्ट के है, सबै कमन पार्टलाई छाया पारिदिने।
हजुर।
केही छ यसमा अरू भन त?
मैले यहाँ को हजुर, मैले क्वेसन कहाँनिर सोध्न खोजेको कि सर, यो जस्तै बीको छ नि सर, बीमा क्रस भएको छ पोइन्ट बी अनि पोइन्ट सी, अनि यो एउटा नामै छैन के सर, यसको के नाम दिनुभयो?
हजुर हो भन्नु न।
यसको पनि भ्यालु भ्यालु दुइटैको निकाल्नु पर्ने हो।
यो यस्तो सुन न, यसलाई यहीँ गरेको छ त, यहाँनिर के भनेर दिएको छ, ए पोइन्ट ए भयो होइन, यो कटेकोलाई, यो कटेको पोइन्टलाई यहाँ बी मानेको छ, यो कटेको पोइन्टलाई के मानेको छ सी मानेको छैन।
हजुर। ए ए ए ए
यो भ्यालु कसरी निकालेको भन्न खोजे होइन तिमीले?
हो हो सर।
यो भ्यालु यहाँ सल्भ गरेर निकालेको,
मैले त फेरि अर्कैतिर गइगएको थिएँ कि सर, यो यतातिर।
यहाँ सुन, यहाँ सल्भ गरेको छैन, यहाँ सल्भ नगरिकन लेखेको छ।
हजुर।
कसरी सल्भ नगरिकन लेख्यो त सर भनेर भन्नुहुन्छ भने अब यहाँ हेर एकैछिन तिमीहरूले कसरी पनि लेख्न मिल्छ भन्दा ठ्याक्क तिमीले स्केलले नाप्दाखेरि बराबरमा कटेको छ भने त्यो सल्भ गरिरहनु परेन कि इक्वेसन सल्भ गर्नु पर्दैन। जस्तै यो हेर त ठ्याक्कै यो 2मा परेको छ कि छैन, यो हेर त ठ्याक्कै यो 2मा परेको छ कि छैन, यो पोइन्ट हेर त, यो जहाँनिर कटेको छ यता वाइमा केमा 2मा परेको छ, एक्सको कतिमा परेको छ, यो 4मा परेको छ हो।
उम्, एकदम एकदम सर। होमा। हो।
त्यही भएर यसले 4 2 लेखेको के, सिधै यसले सल्भै नगरिकन 4 2 लेखेको। जस्तै यो हेर्छ भने यो 5मा परेको छ कि छैन हेर त, या वाइको कतिमा परेको छ ठ्याक्कै यो 5मा परेको छ, हेर त सिधा हेर्छ भने 5मा परेको छ, यो एक्सको चाहिँ कतिमा परेको छ त यो 1मा परेको छ, 1मा परेको छ।
हजुर हजुर हजुर। एकमा हो सर।
ठ्याक्क यसरी स्केलले नाप्दाखेरि सिधा पऱ्यो भने तिमीले सल्भ गरिरहनु परेन, सिधै लेख्न पाइन्छ। यो भनेको त तिमीहरूको कति हो त, यो वाइको कति हो 10 हो, एक्सको कति हो त यो भनेको, यो पोइन्ट भनेको 0
जी। 0,10 हो त।
हो, 0,10। भेरी गुड, सकिएको त। अनि यसरी स्केलले नाप्दाखेरि ठ्याक्क बराबर आयो भने सल्भ गरिरहनु पर्दैन है क्वेसनलाई, बुझ्यौ?
एकदम सर। Okay sir.
ल अरूको केही डाउट छ नानीहरू, अरू साथीहरूको भन्नुहोस्।
यति हो सर। अहिलेसम्म त छैन सर।
ल पऱ्यो भने भोलि बिहान पनि क्लास हुन्छ भनेको छु मैले, भोलि बिहान पनि 6 बजीदेखि म तपाईँहरूको समस्या लिएर, तपाईँहरू समस्या लिएर आउनुहोस्, म समाधान गरिदिउँला।
अब एकदम एकदम सर।
अब रेगुलर साथीहरू जानुहोस्, भोलि बिहानै इक्जाम दिनुहोस्, तपाईँलाई शुभकामना छ। तपाईँहरूको इक्जाम कति बजीदेखि? 7 बजीदेखि हो 10 बजीसम्म?
हो सर, सही।
हो।
हो, 7 बजीदेखि 10 बजीसम्म चाहिँ म स्ट्यान्ड बाई हुन्छु। क्वेसन पाउने बित्तिकै तपाईँहरूले के गर्ने नानीहरू पठाइदिनु होला। इक्जाम सकेर आएपछि म त्यसको कल गरेर दुईवटा घन्टामा
हो, तुरन्तै पठाउनु भयो भने हामीले पनि अलिअलि आइडिया भइहाल्छ क्या म्याम।
जानुभन्दा अगाडि प्र्याक्टिस गर्न त तिमीहरूले नभ्याउला, त्यही पनि क्वेसन कस्तो आएछ रेगुलर हेर्नु त पाइयो नि त कृष्ण, होइन?
हजुर हजुर, मोडल त थाहा पाउन सकिन्छ नि त सर।
सर इङ्ग्लिस त हिजो कि अस्तिको सजिलो आएको थियो।
भेरी गुड। ल
स्ट्याट चाहिँ कस्तो आउने हो?
भोलि क्वेसन तिमीहरूले पठाउने नानीहरू, इक्जाम सकाएर आएपछि क्वेसन पठाउने है। म सल्भ गरेर पछि एन्सर सिट बनाएर पठाइदिन्छु। लोकसेवामा हुन्छ नि जिके आइक्यूको क्वेसनहरू इक्जाम सकिसकेपछि पछि आउँछ कि आउँदैन? त्यस्तो नर्मली तिमीहरूको बिबिएमा त्यस्तो प्र्याक्टिस छैन, तर मैले पहिला पहिला चाहिँ खुब गर्थेँ।
हजुर हजुर सर।
मैले पहिला पहिला त्यस्तो एन्सरहरू बनाएर पठाइन्थेँ, पछि यो बिचमा अलिकति ब्रेक भएर खासै आजभोलि त्यस्तो हुँदैन। नत्र अब मैले भ्याउने जति सबै एन्सरहरू, एन्सर सिट तिमीहरूको सबैको एन्सर कुन क्वेसनको कति एन्सर आउँछ म ट्याक्क हालिदिन्छु, अनि कति मिल्यो तिमीहरू आफैलाई थाहा हुन्छ। मेरो कति मार्क्स आउँछ भने तिमीहरूलाई सबैलाई थाहा हुन्छ है।
हजुर सर।
को यो क्वेसन गरेर पठाइदिन्छ, जेल जानु छ र मलाई?
क्वेसन गरेर पठाइदिन्छु।
ल अरू के छ? अरू क्वेसन के छ भन्नुहोस् त नानीहरू, अरू क्वेसन के छ भन्नुहोस्।
पठाए पनि भयो नि त सर। एक्जामभन्दा अगाडि त क्वेसन गरेर पठाउनु भयो भने त ठिक छ सर।
इक्जाम 12 बजीदेखि छ भने 12 बजीसम्म पठाइदिन्छु म। 12 बजीसम्म क्वेसन पठाइदिन्छु, 12 बजीदेखि 3 बजीसम्म केही आउँदैन ल।
हो, 12 बजे, 12 बजेर 1 मिनटमा पठाउन मिलेन सर, त्योभन्दा यतै मिल्यो 11:59।
हो, त्योभन्दा अगाडि पाइयो होइन। ल
ओके सर, ल शुभरात्रि सर।
अरू नानीहरू कुनै छ? सबै ट्यालेन्ट भइसक्यो, के समस्या हुन तपाईँहरूलाई? मनिषाजी, नेवाजीको केही छ कि सर तपाईँले गरिदिनु पर्ने? जोसेफजी, जानुकाजी, रिनाजी केही छ?
सर म त अहिले सोध्दिनँ, हाम्रो इक्जाममा आएन, फेरि बिर्सिहालिन्छ अहिले सोध्यो भने।
ए ठिक छ, ठिक छ। ल इक्जाम हुने टोलीलाई पालो दिउँ आज। उहाँहरू दुई चार दिनको पाहुना हो, दुई चार दिनपछि उहाँहरू गइहाल्नुहुन्छ होइन?
हस् सर। उहाँलाई विशेष प्राथमिकता।
ल विशेष प्राथमिकता। ल निर्मलाजी, सबिनाजी
हामी त भोलिमै जान्छौँ सर, भोलिबाट। हजुर सर।
म एउटा क्वेसन सोध्छु, हेरिदिनु।
भोलि इक्जाम दिएर आउनु, म इक्जामको सोल्युसन ग्रुपमै हालिदिन्छु, अनि त्यो सोल्युसन लिएर सँगसँगै जानु होला है कृष्णजी।
हुन्छ सर।
ल सक्यो, केही छ त कसैको? छ भने भन्नुहोस्, म गरिदिन्छु अझै पनि। यहाँनिर भन्ने
छैन सर, म चाहिँ प्र्याक्टिस गर्न जान्छु अब डिटर्मिनेन्ट अलि।
केही डाउट्सहरू छ अनि तपाईँहरूले क्वेसन ग्रुपमा हाल्नुभयो, साथीहरूले रेस्पोन्स गरेन, हामीले पनि ग्रुपमा क्वेसन हेरेन भने मलाई पर्सनल नम्बरमा फोन गरे पनि हुन्छ। मेरो नम्बर छ तिमीहरूसँग, तिमीहरूको त्यो अफिसको नम्बरमा फोन गरे पनि हुन्छ, त्यो वाट्सएप नम्बरहरू छ हाम्रो, त्यहाँनिर पर्सनल कल गर्दा पनि हुन्छ है। तिमीहरूलाई यो इक्जाम स्पेसल अफर भन्दा पनि हुन्छ नानीहरू। अरू बेला तिमीहरूको खासै कल उठ्दैन, अब यो तिमीहरूको नयाँ नम्बरबाट जसले कल गरे पनि म उठाइदिन्छु। इक्जामसम्मलाई, भोलिसम्म प्र्याक्टिस गर्नलाई तिमीहरू कुनै पनि बेला केही समस्या तिमीहरूले है फोन गर्नु पर्यो, तर यस्तो यो समस्या पऱ्यो के गर्ने भनेर कल गर्नु होला भन।
सुन्नु न सर। सर। सर, यो सर, यो फिसर्सको होइन, फ्याक्टर रिभर्सरको एकचोटि टेस्ट, फ्याक्टर रिभर्सर टेस्टको एकचोटि क्वेसन एउटा गरिदिए हुन्थ्यो कि सर?
त्यो टाइम त अब धेरै लाग्छ, त्यो कन्सेप्ट के हो भन्ने चाहिँ म भनिदिन्छु। बिहान तिमी क्लास आएनौ, फ्याक्टर रिभल्सन टेस्ट बिहान भर्खर पढाइ भयो।
नै नै, मैले भ्याइनँ सर।
ल
बिहान होइन, हिजो उसमा सिकाउनु भएको थियो त सर।
मा।
फ्याक्टर रिभल्सल टेस्ट टाइम
आज बिहान पनि लाइट, सुन्नु न सर, मेरो यहाँ लाइटै नभएर मैले जोइन गर्न सकिनँ कि सर बिहानको क्लास।
भन, बिहान भर्खर पढाइ भयो, म एकचोटि सर र फर्मुला प्याटर्न भनिदिन्छु है त्यसको। यहाँ हेर एकैछिन हेर ल।
त्यो प्रुफ गर्ने मात्रै भनिदिनुहोस्, अरू फर्मुलाहरू यताउता त थाहा छ सर।
ल टाइम रिभल्सल टेस्ट हेर, टाइम के हो त नानीहरू? रिभल्सल टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि टाइम रिभल्सल टेस्टले के भन्छ भन्दाखेरि यसमा चाहिँ नम्बर मात्र चेन्ज हुन्छ। जस्तै P01 into के हुन्छ त यहाँनिर P10 हुन्छ है। P01 into P10 बराबर चाहिँ कति आउनुपर्छ भन्छ यसले? 1 आउनुपर्छ अरे। कति आउनुपर्छ अरे? 1 आउनुपर्छ अरे। 1 आयो भने के हुन्छ यो? सेटिस्फाइड हुन्छ, खुसी हुन्छ। 1 आएन भने के हुन्छ यो भन्नुहोस् त? सेटिस्फाइड हुँदैन भनेर भन्छ।
Not certified.
जस्तै हो सेटिस्फाइड 1 आयो भने सेटिस्फाइड भयो, 1 आएन भने सेटिस्फाइड भएन। जस्तै लास्ट पेयरमा हेर्नुहुन्छ भने ला भनेर दिने कति हो त? 1000 रुपियाँ हो होइन? लास्ट पेयरको P01 को फर्मुला के हुन्छ भन्नुहोस् त?
हो।
P01 को फर्मुला समेसन PQ हो डिभाइडेड बाई के हुन्छ?
हजुर।
समेसन PQ हो कि होइन नानीहरू? ल समेसन के हुन्छ त?
हजुर सर।
पिक्यू, ल भन्नु है, समेसन PQ divided summation PQ कति हुन्छ त्यो? 1000 हो, 1000 हो कि होइन पेयरको?
हजुर हो सर।
ल इन्टु अब यहाँ के चाहियो हेर त, यहाँ 0 1 को ठाउँमा अहिले के आएको छ? यहाँ 1 0 आएको छ भनेपछि 0लाई 1 बनाउनु पर्यो, 1लाई के बनाउनु पर्यो? 0 बनाउनु पर्यो।
जिरो।
भनेपछि समेसन पिक्यूको पिक्यू नै हुने भयो। समेसन पिक्यू यहाँ पनि के हुने भयो त? समेसन पिक्यू नै हुने भयो नानीहरू, हेर्नुहोस् है, पिक्यू नै हुने भयो। तर यहाँनिर माथि के थियो? 1 0 थियो भने यहाँ के हुने भयो अब? 0 1 हुने भयो।
0 1 1 1
यहाँ 0 0 छ भने यहाँ के हुने भयो?
जिरो वान हुनु।
1 1 हुने भयो, सक्यो।
1 1।
अब टाइम रिभर्सल टेस्टमा यस्तो हुन्छ भने फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ के हुन्छ त सर भन्नुहुन्छ नि, फ्याक्टर रिभर्सल टेस्टमा ल यो बिहान भर्खर पनि पढाएको थिएँ मैले, फेरि एकचोटि तपाईँहरूलाई कन्सेप्ट क्लियर गराइदिएँ नानीहरू।
P P बनाउने के
15 मार्क्सको लागि दावेदार छ है यो क्वेसन। 15 मार्क्समा नआए 10 मार्क्समा कस्ट अफ लिभिङ इन्डेक्स आएन भने सिधै तिमीहरूलाई यही आउँछ, भित्तामा लेखेर राख ल। फ्याक्टर के हो त? रिभर्सल टेस्ट। हेर फ्याक्टर रिभर्सल टेस्टमा लास्ट पेयरकै निकालौँ। लास्ट फ्याक्टर रिभर्सल टेस्टले चाहिँ के भन्छ त सर भन्नु के अरे भनेर भन्छौँ भने फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ के हुन्छ त प्रुभ गर्नलाई भन्दाखेरि P01 into के हुन्छ नानीहरू यहाँ Q01 हुन्छ है।
P 0 Q 0 1 हजुर।
Q01 equal to कति आउनुपर्छ यहाँनिर? V01 आउनुपर्छ।
B 0
V01 भनेको कति हो भने त मैले बिहान भर्खर बनाएको थिएँ तिमीहरूलाई। V01 भनेको कति हो नानीहरू? 1100 हो।
1111।
हजुर।
ल 1111 हो V01 भनेको।
सर, एक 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 1101।
1101 पनि होइन, 1101 होइन, 1101 त मम्मीले दिने हो, अहिले मारिदिन्छु मैले।
1100, 1100।
ए हजार
1101 कसले दिने हो? मम्मीले दिने होइन। V01 भनेको कति हो त?
दिने हो हजुर।
1100 मात्र हो।
1100।
बिर्सिसक्यो, अहिले बिर्सिसक्यो तिमीहरूले, भोलि इक्जाममा के गर्छौ तिमीहरूले? ल V01 भनेको कति हो नानीहरू? 1100 हो है। 1101 चाहिँ कसले दिने हो? मम्मीले पास हुन्छस् भनेर दिने हो कि होइन?
हो।
अनि कहाँ यहाँ 1101 आउँछ त? 1100 मात्र हुन्छ। ल हेर अब त्यसो भए लास्ट पेयरको चेक गर्नु पऱ्यो भने लास्ट पेयरको फर्मुला P01 को फर्मुला होला पहिला। P01 को फर्मुला के हुन्छ लास्ट पेयरको? समेसन PQ, हेर है नानीहरू, समेसन PQ divided summation के हुन्छ? PQ हो।
Q.
अब कति हुन्छ त यो लास्ट पेयरको त 1000 हो, 1000 हो भने इन्टु अब यहाँ चाहिँ के गर्नु पर्यो त?
हजार।
यहाँ हेर है, यो P को ठाउँमा, यो नानीहरू P को ठाउँमा के राख्नु पर्यो? अब Q राख्नु पर्यो।
क्यू।
नम्बर सेम छ, यहाँ पनि 01 छ, यहाँ पनि 01 छ कि छैन? नम्बर सेम, तर P को ठाउँमा Q राख्नु पर्यो भनेपछि PQ PQ हुन्थ्यो भने के राख्नु पर्यो अब यहाँ?
छ। हजुर।
Q P यहाँ डिभाइडेड बाई के हुने भयो?
Q. Q.
समेसन Q के हुने भयो त?
Q P. P.
P हुने भयो। अब अमाउन्ट त चेन्ज गर्न पाइँदैन, नम्बर त सेम हो, 01 01 हो भने कति हो त लास्ट पेयर भनेको? 1000 होइन? 1000 हो।
हजुर।
ल सक्यो, यही हो कन्सेप्ट है, 1000 हुन्छ। ल टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल
मैले फिसरको एकचोटि भनिदिनु न सर।
के को?
फिसरको प्रुभ गर्नलाई।
फिसर्सको। ल फिसर्सको यसैमा म फिसर्स गरिदिन्छु हेर है, यसैमा म के गरिदिन्छु भन्दाखेरि फिसर्सको।
हजुर।
ल अहिले लास्ट पेयरको गर्दै मैले फिसर्सको हेर। अब फिसर्समा के गर्ने त सर भन्नु, तिमीहरूले जे पनि सोध्न पाइन्छ नानी, जुनसुकै च्याप्टरबाट जे पनि सोध्न पाइन्छ सोध है, केही छ भने क्वारिजहरू छ भने सोधिहाल अहिले। ल अहिले केही समस्या पऱ्यो भने 12 बजीसम्म तिमीहरूले सोध्न पनि पाउँछौ, मैले अघि भनेको छु पर्सनल नम्बरमा पनि कल गर्दा हुन्छ। ल अब हेर फिसर्सको के गर्ने त सर भन्नुहुन्छ भने फिसर्सको फर्मुला त यही हो, P01 P10 नै हो। फिसर्समा चाहिँ के हुन्छ त रुटमा भन्दाखेरि पहिला P01 को फर्मुला हाल्नु पऱ्यो। P01 को फर्मुला होला फिसर्समा। P01 को फर्मुला कति हो त? P01 भनेको लास्ट पेयरको फर्मुला हाल्नु पऱ्यो पहिला। लास्ट पेयरको फर्मुला भनेको 1000 हो कि होइन? समेसन के हो नानीहरू? PQ summation कति हो त? PQ divided by summation कति हो भन्नुहोस् त? PQ। हेर्नुहोस् है, summation PQ divided by summation कति हो त नानीहरू? PQ। ल अब पहिला लास्ट पेयरको राख्नु पर्ने, लास्ट पेयरको कति हो पहिला भन्नुहोस् त? हेलो, लास्ट पेयरको कति हो?
1000 रुपियाँ।
हजार।
लास्ट पेयरको 1000
लास्ट
हजार।
रुपियाँ हो।
इयरको हो सर।
ल लास्ट पेयरको नानीहरू 1000 रुपियाँ हो भने 1000। अब यो भनेको 01 वाला भयो, 01 को भयो। अब फेरि 10 गर्नु पऱ्यो परेन? 10 गर्नलाई के गर्नु पर्यो?
हो सर।
ल नम्बर सेम, तर के गर्नु पर्यो नानीहरू? नम्बर उल्टाउनु पर्यो। नम्बर सेम त टाइम फ्याक्टरमा हो भने चाहिँ पिक्यूको पिक्यू राख, हेर है, पिक्यूको पिक्यू नै राख, फेरि यहाँ पनि पिक्यूको के राख?
Number time.
पिक्यू नै राख। नम्बर चाहिँ के गर्नु पर्यो? 1 को ठाउँमा 0, 0 को ठाउँमा 1 भने चाहिँ कति हुने भयो यहाँ?
0
0 1 कति हुने भयो?
0 1 1।
1 1 हुने भयो।
1 1।
कसको भयो? कस्तो भयो? लास्ट पेयरको भयो, लास्ट पेयरको भयो।
Time रिभर्सलको।
यति भनेको के हो त नानी? यो दुईटा भनेको कसको हो त? लास्ट पेयरको।
लास्ट इयरको।
पासेसको पनि चाहिएन। पासेस भनेको कति हो त? 1100 हो, 1101 हो। पास हुन्छेस् भनेर मम्मीले दिने कति हो? 1100 1 हो। भनेपछि समेसन के हो त?
1101।
पिक्यू। समेसन के हुन्छ त? पिक्यू भनेको कति हो त? 1101 भनेको 1101। ल 1100 कति नानीहरू? 1। यसलाई फेरि उल्टाउनु पऱ्यो परेन? नम्बर उल्टाउनु परेन, नम्बर उल्टाइदियो।
पर्यो पर्यो।
अब समेसन के हो त? पिक्यू डिभाइडेड बाई summation के हो त?
U
पिक्यू।
Q।
Number उठाउने भने माथि 1 1 छ भने कति हुने भयो? 0 0 हुने भयो। तल कति हुने भयो? 1 0 हुने भयो। सक्यो। यति नै। कसको त यो फिसर्सको केमा? फिसरको कतिवटा हुने हुन्छ? चारवटा हुन्छ है, चारवटा। लास्पेयरको दुईटा, पासेसको दुईटा। यो के भयो त नानीहरू? टाइम रिभर्सल टेस्टको फर्मुला भयो। अब तल के को सर भन्नुहुन्छ नि? फ्याक्टर रिभर्सल टेस्टको फर्मुला। ल फ्याक्टर रिभर्सल टेस्टमा हेर है। फ्याक्टर रिभर्सल टेस्टमा के हुन्छ त सर भन्नुहुन्छ नि? फ्याक्टर रिभर्सल टेस्टमा पीलाई क्यू बनाउने हो नानीहरू, अरू केही होइन। ल एफमा के हुन्छ त सर भन्नुहुन्छ भने यहाँनिर रुट बनाउने तिमीहरूले समेसन के हुन्छ त? पिक्यू। पहिला त लास्पेयरको 1000 हो, समेसन कति हो नानीहरू? पिक्यू। ल लास्पेयरको 1000 भनेको 1000 बनाउनु पर्छ तिमीहरूले यहाँ। ल 1000 बनाऊ, यहाँ कति हुन्छ? 1 0 0 0 1000 हो इन्टु। अब पिक्यूको ठाउँमा के बनाउनु पर्यो? क्यू पी बनाउनु पर्यो है। समेसन के हो त नानीहरू? क्यू पी। तल पनि के हुन्छ त? समेसन कति हो? Q P. ल नम्बर चेन्ज गर्न पाइन्छ? पाइँदैन। नम्बर कति हो त लास्पेयरको? 1000 हो नानीहरू। ल 1000 भयो है, यो 1000 हो। ल 1000। अब लास्पेयर पछि पालो कसको आउँछ? पासेसको आउँछ। पासेस कति हो? Summation PQ divided by summation PQ. पासेसको कति हो भन त? 1101 हो। हेलो,
1101 सर। हजुर।
हो।
1101। ल इन्टु अब यसलाई पिक्यूलाई के बनाउनु पर्यो? क्युपी बनाउनु पर्यो। समेसन क्युपी डिभाइडेड बाई के हो नानीहरू? समेसन। ल समेसन के हो त? क्युपी। ल कति हो त अब? नम्बर त चेन्ज गर्न पाइँदैन। 1100 कति हो त यो?
1 1 0 1।
एक नै हो। ल यसलाई केमा गरिदियो? रुटमा क्लोज गरिदियो, सक्यो।
Thank you sir, बुझियो सर, छलङ्ग भयो अहिले।
अरू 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 साथीहरू केही छ? कसै केही छ? नत्र यो टाइम केही पनि छैन भने तिमीहरू यहाँ टाइम वेस्ट गरेर नबस।
यो
10 मिनट भनेको नि तिमीहरूको लागि एउटा क्वेसन सल्भ गर्ने टाइम हो नानीहरू। मर्ने गरी प्र्याक्टिस गर।
हो सर।
आज राति नसुतेर केही हुँदैन, मैले फेरि पनि भन्दैछु नानीहरू,
सब जान्छु त प्र्याक्टिस गर्न।
एकदम नानी अहिले दौडिन्छ त, यहाँ बसेर हेरेर बसेर कामै छैन, दौडिहाल्नुहोस्, दौडेर जानु।
यो आउँछ कि यो चाहिँ मलाई यो चाहिँ म जहाँबाट सोध्दै आउँछ यो चाहिँ मलाई धेरै सजिलो भएर।
एकदम टाइम प्र्याक्टिस गर्नुहोस्। मैले फेरि पनि भने नानीहरू, तपाईँहरूको लागि एकदमै राम्रो झ्याप झ्याप मार्क्स ल्याउने भनेको के केले भन्दा लेसन 3 देखि सर्र गर्दै हुन्छ है। लेसन 3 गर, लेसन 3 सजिलो आउनु पर्यो।
लेसन 3देखि 8सम्म भन्नुभयो है।
लेसन 3 भनेको सेन्ट्रल टेन्डेन्सी है, सेन्ट्रल टेन्डेन्सी भयो। लेसन के हो त? 4 भनेको डिस्पर्सन भयो, 10 मार्क्समा आउँछ नानीहरू, डिस्पर्सन भयो।
सेन्ट्रल ट्रेडिङ त हाम्रोमा पाँचमा छ सर।
अर्को लेसन 5 भनेको के हो त? रिग्रेसन कोरिलेसन हो।
Skewness kurtosis.
Skewness kurtosis, skewness kurtosis सजिलै छ, स्क्युनेस कर्टोसिस गर।
स्क्युनेसनको test हजुर।
लेसन 6 भनेको के हो त? कोरिलेसन रिग्रेसन भइहाल्यो, यो गर।
Coefficient,
लेसन 7 भनेको टाइम सिरिज हेर त, टाइम सिरिज।
index number,
अर्को लेसन 8 भनेको के हो त नानीहरू? Index number. ल यति मात्र गऱ्यो भने पनि कतिवटा च्याप्टर? 5वटा च्याप्टर हो। 5को 10-10 मार्क्स आउँदा पनि कति हुन्छ?
60 मार्क्स।
50 मार्क्सको क्वेसन आयो हेर है। प्लस दुईवटा 15 मार्क्सको क्वेसन पनि यहीँबाट आउँछ भने चाहिँ प्लस 10 पनि यहीँबाट आउने भयो। गर्दाखेरि कति भयो? 50, 10ले 60 भयो। दुई दुई मार्क्सको क्वेसन पनि यहीँबाट आउँछ 5वटा। दुई दुई मार्क्सको 10वटा आउनेमा कति 5वटा च्याप्टरबाट 5 मार्क्सको त आउँछ। भनेपछि प्लस 2 मार्क्सको पनि जोड्यो भने 70 मार्क्सको क्वेसन यो 5वटा च्याप्टरबाट आउँछ तिमीहरूलाई। 70मा तिमीहरूले 70 सल्भ गर्न सक्यौ, यो 5वटा पानी पानी बनाएर गयौ भने पनि 70 मार्क्स तिमीहरूले टच गर्यौ, 70 मार्क्स सल्भ गर्यौ भने 50-55 त इजिली आउँछ नानीहरू। यो पास गर्ने
क्वान्टिटेटिभ एनालाइसिस पनि आउँछ नि 15मा।
यसमा सब यसमा अलिकति गाह्रो मलाई के लाग्छ भनेपछि सर, त्यो कोरिलेसन एन्ड रिग्रेसनमै कन्फ्युज हुन्छ कि सर अहिले नि।
क्वान्टिटेटिभ एनालाइसिस गर। कोरिलेसन रिग्रेसन त धेरै सजिलो, तिमीहरूलाई गाह्रो कहाँ हुन्छ सुन, गाह्रो कहाँ हुन्छ भन्दा स्क्युनेस कर्टोसिस गर है नानीहरू।
त्यो चाहिँ मजाले पानी पानी बनाउनु पर्छ नि सर।
तिमीहरूले हेरेको छ कि छैन? मैले अब रिभिजन गराउन भ्याइनँ। स्क्युनेस कर्टोसिसमा तिमीहरूले र मोमेन्ट्सको हिसाब हेर। र मोमेन्ट्सलाई यो mu 1, mu 2, mu 3, mu 4, र मोमेन्ट्स भनेको माथि यो कमा हुन्छ होइन, हुन्छ कि हुँदैन?
हो सर।
हुन्छ।
हो हो हो।
हो, यो र मोमेन्ट्सलाई मोमेन्ट्समा लानलाई ठुलो ठुलो फर्मुला छ कि छैन? मोमेन्ट्समा लाने फर्मुलाहरू
छ।
हो सर।
2 3 4, त्यो 6 बाई 6 को फर्मुलाहरू 6 म्यु स्क्वायर म्यु 1 हो कि भने त 4 के छ नानीहरू? म्यु 3 म्यु 2 हो कि भने त हो।
हो
यस्तो यस्तो फर्मुलाहरू छ,
हो।
हो सर हो।
यो एकदम प्र्याक्टिस गरेर जाऊ। 15 मार्क्समा स्योर आउँछ स्क्युनेस कर्टोसिसको यो। तिमीहरूले बिटा 1 बिटा 2 निकाल्नलाई 15 मार्क्समा भित्तामा लेखेर जाऊ नानीहरू। ल यो प्र्याक्टिस गरेर मैले फेरि पनि भने तिमीहरूको लागि 1 मिनट समय भने पनि के हो त नानीहरू, भोलि बिहान इक्जाम हुने इक्जाम छ, भोलि दिउँसो इक्जाम छ, 1 मिनट समय पनि तिमीहरूको लागि के हो त एकदमै किम्ती समय हो आजको समय।
यति धेरै।
कसैसँग बोलेर है, गर्लफ्रेन्ड होला तिमीहरूको, बोयफ्रेन्ड होला, आफ्नो फ्यामिली होला, बोल्नुपर्ने त्यतातिर टाइम नदेऊ। भोलिदेखि बोल न, के छ र? भोलि इक्जाम दिएर आइसकेपछि दिनभरि बोल, रातभरि बोल, खाना नखाऊ है, केही नगर नानीहरू, नुहाइधुवाइ नगरिकन दिनभरि रातभरि बोलेर बस्छ, कसैले केही भन्दैन, मै केही भन्दिनँ तिमीहरूलाई है।
Very good.
तर भोलि बिहान इक्जाम नसकिन्जेलसम्म चाहिँ प्लिज मेरै लागि भए पनि पढिदिनु होला नानीहरू। यसरी पढ्नुहोस् कि, यसरी पढ्नुहोस् कि भोलि इक्जाम दिएपछि जिन्दगीमा स्ट्याटिस्टिक्स पढ्दिनँ भनेर पढ्नु पऱ्यो है।
सर।
अर्को फेरि अनुहार देखाउन आउनु भएन, लाहार्छु मैले फेरि। ल प्र्याक्टिस गर्नुहोस् नानीहरू। केही समस्या पऱ्यो भने कुनै पनि समय तपाईँहरूले के गर्नु होला, मलाई सिधै म्यासेज होइन, अब त सिधै कल गर्नु होला, फोन मजाले उठ्छ है।
सर, एउटा क्वेसन थियो। एउटा क्वेसन।
ल भन्नुहोस्, छिटो गर्नु, छिटो, समय छैन।
ए, मैले त्यहाँ ग्रुपमा क्वेसन पठाएको थिएँ कि 2079 पार्सियलको।
79 पार्सियलको भन्नुभयो?
हजुर, ग्रुपमा पठाएको छु, हेर्छु त एकचोटि।
ल।
19 नम्बरको यो स्याल्भेज भ्यालु कुन चाहिँ राख्ने हो?
यो क्वेसन भन्नुभयो?
19 नम्बरको त्यो।
कुन चाहिँ 19 नम्बरै छैन यहाँ, कुन चाहिँ हो 19 नम्बर?
यो भेन्डर बोइजवाला क्वान्टिटेटिभ एनालाइसिसको।
भेन्डर बोइजवाला धेरैले गरिसक्नु भएको छ, हिजो किसनले पनि गरेर ग्रुपमा हालिदिएको छ। अनि हाम्रो यो
हो हो, भइसकेको छ सर।
रिनाजी हो कि कसले पनि अस्ति भर्खर मलाई हिजो गरेर वाट्सएपमा पठाउनु भएको थियो है, उनीहरूसँग उयो गर्नुहोस्।
हो, यो क्वेसन मैले हालिदिइसकेको छु ग्रुपमा।
यो किसनले हिजो भर्खर पनि पठाएको छ, यो किसन फरवर्ड गरिदेऊ त उसलाई है। ल अनि यो क्वेसनको सोलुसन गरेर
हस्, सुन्नु न सर, यहाँ साथीले कन्फ्युज कहाँनिर भएको छन् भनेपछि त्यो प्रोफिट पनि त्यत्तिकै आउँछ अनि लस पनि त्यत्तिकै आउँछ क्या सर, एउटै
यसमा
हो ल,
एमाउन्ट आउँछ 10-10 रुपियाँ।
स्याल्भेज भ्यालु 5 राख्ने हो नि त?
हजुर,
सेलले भ्यालु दिएको छ होइन त, unsold magazine can sold at 5 हो।
दिएछ दिएछ।
ल ठिक छ, त्यो 5 रुपियाँ दिएको छ
15 माइनस 5 गरेर 10 रुपिस प्रफिट पनि हुन्छ, 10 रुपिस लस पनि
त्यसलाई स्याल्भेज भ्यालु मान्ने हो सर त्यसलाई?
हो हो।
हुन्छ कि यसमा।
ल उसले गरेको छ नानी, त्यहाँ चेक गरेर एकचोटि हेर, अनि बुझेन भने फेरि मलाई फोन गरेर सोध है सुमी, बुझ्यौ?
हस्।
ल प्र्याक्टिस गर्नुहोस् नानीहरू।
हजुर, बुझेँ सर, हस्।
मैले फेरि पनि भने आज एक रात नसुतेर केही हुँदैन, नखाएर पनि केही हुँदैन। राति 3 बजीसम्म प्र्याक्टिस गर्नुहोस्, बिहान 5 बजी उठेर इक्जाम दिन जानुहोस्। ल सबैलाई शुभकामना छ नानीहरू, फेरि पनि भेट होला नहोला, तर इक्जाम सकेपछि इक्जाम बिग्रियो भने पनि तपाईँले के गर्नुहोस्, क्वेसन चाहिँ पठाउनु होला ग्रुपमा, म समाधान गरेर पठाइदिन्छु, कति मिल्यो भनेर थाहा हुन्छ तपाईँहरूलाई है, कन्फिडेन्ट हुन्छ। ल आजलाई यति नै।
Okay sir.
अब राम्ररी प्र्याक्टिस गर्ने साथीहरूलाई केही पऱ्यो भने कुनै पनि बेला मलाई कल मेसेज गर्नु होला। Good night.